केही चाहिएन।
हजुर।
उमेर हुन्जेली चुसेर मेरो जवान फिर्ता दिउन्, सक्यो। म गरेर खान सक्दिनँ।
त्यो चाहिँ गएर उहाँ नारायणलाई माग्नु माथि,
त्यो उमेर हुन्जेली चुसेपछि छोराछोरी कसले हुर्कायो बढायो, एउटा व्यवस्था गरेर छोड्नुपर्छ।
त्यो कसैले गर्दैन। अहिले छोराछोरी बोलाइदिउँ, अहिले छोराछोरी अघि
मलाई त्यसै छोड्न पाइँदैन। एउटा व्यवस्था बस्ने खाने, यहाँ बस यहाँ खा, के उसको पछि पछि लागेर हिँड्ने भने इन्डियामा म भासिन्थेँ होला नि त, होइन?
जान्थिस् नि।
ऊ 5वटा खोजी हिँड्छ भने म त्यसको पछि लाग्ने हो र?
दातारामजी, कुरा त उहाँको ठिक छ, व्यवहार गराइदियो, अघि पछि के हो तपाईँ आफै जान्नु।
मलाई पनि भित्र्याएको घर छ नि।
त्यो त म आफै जाने ठिक छ नि, एकदम मलाई पनि ठिक छ।
अहिले कुरा गर्ने त उहाँको ठिक छ, यो कुरा त भनि नै हो। र अघि पछिको कुरा के छ आफूहरू जान्ने हो।
म 40 वर्षसम्म चाहिँ उसले चुसो होइन, जन्मायो
हजुर।
40 होइन 20 22 वर्ष,
हुर्कायो, यस्ता भएछन् शरीर।
के चुसे?
अब उमेर चाहिँ
22 वर्ष हौ।
ए उमेर?
उमेर 40 वर्ष भयो बिहे गरेको, 42 सालमा गरेको बिहे।
हजुर हजुर।
नारायण त बुढो भएर गइसक्यो।
अनि त्यहाँदेखि त्यसो भनेर हुन्छ कि मलाई के गर्नुपर्छ, व्यवस्था बाँधिदिनुपर्छ, होइन भने
यो बक्सिङले थाहा पाइसकेँ मैले कतिको व्यवहार रहेछ भन्नु पर्यो।
अब जे छ होइन, अब श्रीमान भेटाइसक्नु भएको छ।
हजुर
अब तपाईँहरू कानुनी प्रोसेसमा गएर तपाईँहरू चाहिँ होइन, अब कानुनी
ठुलो पक्ष
म कानुनी उहाँले ठिक छ, ऊ जान्न भने म पनि आउँदिनँ होइन।
अहिले पछि पनि तपाईँलाई भकुर थिए क्या हो जस्तो लाग्यो मलाई।
त्यो त बोली नै भकुरा भएको,
यो अहिले भकुरेको विचारले चाहिँ तपाईँलाई उहाँ पनि भकुरेर तपाईँ अति नै हुनुभयो,
हानिहाल्यो तोडिहाल्यो।
म अति भएर त यो गरेको, अति भएर यो गरेको।
अति नै हुनुभयो।
अब उहाँ हेर्नुहोस्, तपाईँको अब जुन होइन सौता नै भनौँ न, उहाँ आइसक्नु भएको छ काम गरेर यो घर किन्नु भएको पनि रहेछ।
अहिले यत्रो मिडियामा त यसरी हात हाल्छ भनेर अनि त्यहाँ घरमा गएर छोड्ती मात्रै।
अब देखाउनु त पर्यो नि त। मेरो होइन, मेरो 30 लाखको घर बेचेको सम्पत्ति खोइ त, 30 लाखको सम्पत्ति देखाउनु पर्यो मलाई।
तपाईँलाई 30 लाख
मेरा छोरा छन्, छोरी छन्, नाति नातिना छन्, बुहारी सुत्केरी भएपछि खर्च गरेँ, छोराको ऋण थियो, छोराको ऋण तिरेँ, अनि यहाँ पनि खर्च गरेँ।
हो, लेखा पढी चाहियो क्या, अम्लाले भाँचेर हुन्छ। मैले पनि घर बनाउँदा 2 जना भएर बनाएको। अहिले मेरो घर खोइ त, मेरो घर खोइ, म गुवालीमा छु, मलाई घर
30 लाख पैसा ल्याएर यो घर किन्नु भएको?
30 लाख पैसा ल्याएर यो घर किने, 5 लाख 5.5 लाख कति भयो खर्च भयो नि, आते
व्यवस्था हुनु पर्यो नि त। ऊ जेसुकै गरौँ,
हजुर।
जाते गर्दा गर्दा पास गर्दा
2 लाख ऋण थियो, लेखा पढी छ उहाँ,
ए
अनि
म निकालेर लान्छु
ल
4-5 लाख
फोटोकपी।
ठिकै छ, त्यो तपाईँहरूको घर व्यवहारको कुरा हो होइन दाइ।
3-4 लाख रुपियाँ छोराको ऋण तिर्दै
अब म दाताराम प्याकुरेल दाइलाई के भन्छु भने तपाईँले अब दुईटा श्रीमती बुढेसकालमा भए पनि अब पाल्नुपर्ने अवस्था
अनि त्यो उसको अहिले, त्यसको अहिले नि कान्छीको हुन्छ होइन, हिजो आएर आज उसको हुन्छ। हुन्छ, तपाईँहरू समाजले
एकदम
आइगयो होइन।
मान्नुहुन्छ?
पाल्नु पर्यो।
अब कसरी हुन्छ यति अब बुढी आमालाई होइन उहाँको चित्त नदुखाउनुहोस्, हामीले तपाईँहरूलाई भेट गराइदिएको छौँ।
मुर्गी खाँदै भए पनि पाल्छु, तर मेरो त दुखाएको दुखाइ भयो नि त।
तपाईँ
यहाँ
बजैले दिनुभयो क्या अहिले?
एक बक्सिङ अहिले यहाँ पर्ने दियो
त्यसो त गर्नु हुँदैन यस्तो बुढेसकालमा बक्सिङ
अनि यो
अनि मलाई चाहिँ के दिएको छ त?
कान्छी बुढी कान्छी ल्याए जस्तो
दिएको देखाउनु सर, मलाई दिएको देखाइदिनुहोस् प्रमाण।
अहिले झाप्पु दिउँ भने भएन।
हो, उहाँले लडाएर म 3 घन्टा मुर्छा परेर बिहोस भएर कानको जाली फुटेर मेरा छोरा बुहारीले अँगालेर राखेको हो।
अहिले
म रानी गएर दबाई गरेको हो।
मेरा छोरा बुहारी नभन्न, छोरा बुहारी मेरा होइन।
तैँले जन्माइस् त नभन्नु, किन त रिस उठेको त?
होइन, त्यस्तो नभन्नु, त्यस्तो नभन्नुहोस्
लु सुन्नुभयो मिडिया, सुन्नु,
अनि मेरो चाहिँ दुईजनाको होइन।
तपाईँहरूलाई हामीले जुन
यही गल्तीले गर्दा मैले यो गरेको।
तपाईँको त लोग्ने लोग्ने हो,
उहाँसँग तपाईँ सम्पर्कमा हुनुहुन्न थियो, उहाँ यहाँ आएर घर किन्नु भएछ, तपाईँलाई छोडेर हामीले भेटाइदिइसक्यौँ।
अब यो बोल्दै जानुहोस् कि कति बोल्छ भने बोल्छ, यो पैसाको लागि मात्रै हो त।
अब भेटाइदिइसकेपछि हजुर हजुर हजुर
यता सुन्नु त, यो व्यवहार हुनुहुन्थेन होइन, उहाँहरूको यो व्यवहार हुनुहुन्थेन, अहिले भयो, भइसकेपछि अब झगडा गर्दा त हामी समाजले मिलाएको मिल्नुपर्छ पर्दैन त।
भयो पर्छ। हजुर हो
उहाँको श्रीमान के भनिदिनुहुन्छ हामीले सुन्दाखेरि, अब मैले ल्याउनु ल्याइहालेँ होइन, अब घर बेच्यो के बेच्यो, अब ऋण थियो तिरिसकिहाल्यो, अब तिमीलाई म यहीँ बस यहीँ पाल्छु हेर्छु भन्दा भन्दै अब यहाँभन्दा के खोज्नु त
हजुर हजुर
अनि
त्यति नै हो भन्ने उहाँले, त्यति नै हो।
उसको हजुरहरूले सुन्नु भएन, उसको घर अरे यो मेरा छोराको न होइन, उसको घर अरे यहाँ सबले।
अनि किनेको छ त उसले भर्खर। अनि
होइन, यो तपाईँको पनि हो नि
मेरो कसरी हो कान्छीले अहिले
उसको भन्
होइन?
उसले
कान्छी दुलाईले भन्ने बित्तिकै हुनेवाला छैन यहाँ।
किन छैन? ऊ उहाँ सुन्नु, उहाँ सुन्नु,
तपाईँको पहिलो अधिकार तपाईँको श्रीमान हो।
उसले त त्यो घरमा भित्रै म भनेको हो,
उसले भनिराखेको छ त।
हजुर हजुर
उसको पनि भने होइन, मलाई यहाँ ल्याएर
मलाई यहाँ ल्याएर भित्र्याएको।
होइन, मलाई ल्याएर भित्र्याएको भन्नु भएको छ।
उसको घर चाहिँ उसले भित्रको हुन्छ नि, मैले 16 वर्ष आँटेको घरमा छोड्नु त लु भन्।
ठिकै छ भन्यो होला, तर भनेर बिग्रिँदैन। तपाईँलाई हेर्छु पाल्छु म दुईवटालाई बराबरी हेर्छु भनेको छ।
सुन्नु हजुर, सुन्नु न हजुर।
तपाईँ मान्नुहुन्छ भने बस्नु सकिहाल्ने, के विवाद गरिराख्नु पत्तामा।